ताप्लेजुङको पाथिभरा मन्दिर पूर्वको प्रसिद्ध धार्मिक तथा ऐतिहासिक स्थल हो, जहाँ नेपाल लगायत छिमेकी देशका भक्तजनहरूले दर्शन गर्ने गरेका छन्। टाढा टाढाबाट दर्शन गर्न पुग्ने दर्शनार्थीहरू पहिलो दिन काफ्लेपाटी र ठूलो फेदीमा पुगेर बास बस्ने गरेका छन्। यहाँ बास बसेका दर्शनार्थीहरू बिहान 2 बजे नै उठेर मन्दिर दर्शनका लागि हिँड्ने गरेका छन्। एक रिपोर्ट।
कतिपय दर्शनार्थीहरू रातभर हिँडेर मन्दिरमा दर्शन गर्न पुग्छन्। शनिबार मात्रै यो मन्दिरमा 6393 जनाले दर्शन गरेका छन्। तल्लो फेदीसम्म साना तथा ठूला सवारी साधनबाट पुगेर पैदल यात्रा सुरु हुन्छ। दर्शनार्थीहरू सहजताका निम्ति करिब 1 घण्टाको यात्रापछि पुगिने ठूलो फेदीसम्म पुगेर बास बस्ने गरेका छन्। कान्छीथानदेखि दर्शन गर्दै 2 देखि 3 घण्टाको निरन्तर यात्रापछि पुगिन्छ। खास गरी नवरात्रको सिजनमा धेरै संख्यामा भक्तजनहरू आउने गरेका छन्। राति 1 बजेदेखि दिउँसो 2 बजेसम्म लाइन लागेर दर्शन गर्ने गरेको मन्दिरका पुजारीले बताउनुभयो।
आज 1 बजीदेखि यो पूजा यसरी नै चलिरहेको छ। यो रातिको 1 बजीदेखि पूजा गरिरहन्छ। आज लगभग तपाईँको 2 बजीसम्म चाहिँ नि लाइनमै पूजा गर्ने चाहिँ भक्तजनहरू पनि हुनुहुन्छ। धेरै भक्तजनहरू हुन्छ। अब यहाँ भक्तजनहरू देश विदेशमा छरिएको लगायतका सिक्किम, दार्जिलिङ, कालेबुङ उतादेखि जहीँबाट पनि यो सारा ठाउँबाट आएर पूजा गर्नुहुन्छ।
यहाँ जाने भक्तजनलाई सहजताका लागि विभिन्न ठाउँमा बस्ने स्थानहरू निर्माण गरिएका छन्। पदमार्गको यात्रासँगै पुग्न सकिने मन्दिर जान नसकिने ज्येष्ठ नागरिक र साना नानी बोक्ने भरियाहरू बाटो बाटोमा भेटिन्छन्। मन्दिर पुगेर दर्शन गर्न पाउने जनविश्वासका साथ पनि वर्षेनी लाखौं संख्यामा श्रद्धालुहरू आउने गरेका छन्। आफ्नै इच्छा आकांक्षा पूरा हुने विश्वासका साथ तेह्रथुमदेखि मन्दिर पुग्नुभएका हिम पाकसाङ वा भन्नुहुन्छ, 2 बजेदेखि हिँडेर मन्दिर दर्शन गर्न आएको छु, सोचेको पूरा हुन्छ भन्ने विश्वास छ।
2 बजे उठेर बिहान तीर्थस्थलसम्म आइपुग्नको लागि, यो पाथिभरासम्म आइपुग्नको लागि लगभग झन्डै अढाई घन्टा लाग्यो। हामी मेरो जिन्दगीको पहिलो पटक नै हो र यो क्षेत्रमा, यो पाथिभरा क्षेत्रमा चाहिँ माताको दर्शन गर्दाखेरि चाहिँ आफूले ताकेका, हाँकेका, चिताएका कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ पुरा हुन्छन् भन्ने एउटा जनविश्वासका साथ ऐतिहासिक स्थल पनि रहेकोले पाथिभरा माताको देवीको दर्शन गर्न पाउँदा एकदमै मलाई खुसीका साथ मेरा आशा इच्छाहरू चाहिँ सम्पूर्ण पुरा हुन्छ भन्ने पनि मेरो पूर्ण विश्वासका साथ म यस धार्मिक स्थलमा दर्शन गर्न आइपुगेको छु।
3794 मिटरको उचाइमा रहेको यो मन्दिर पुग्न भने उकालो बाटो भएकोले निकै सकस हुने गरेको छ। भाकल गरेको कुरा पुग्ने भएकाले नेपाल लगायत छिमेकी देशका भक्तजनहरू लाखौं संख्यामा आउने गरेको स्थानीय विक्रम लिम्बू बताउनुहुन्छ।
यस क्षेत्रमा चाहिँ अब विभिन्न भाकल गरेर हैन नेपालको अब सबै जिल्लाबाट भनौँ है, अनि त्यस पछाडि भुटान, सिक्किम, दार्जिलिङ हैन लगायत विभिन्न देशबाट चाहिँ यहाँ चाहिँ अहिले पूर्वकै प्रसिद्ध शक्तिशाली धार्मिक स्थल पाथिभरा हैन, यहाँ चाहिँ विभिन्न उहाँहरूको एउटा भाकल हुन्छ है, विभिन्न मनोकामना आकाङ्क्षा पुरा होस् भनेर हैन, त्यसको लागि नै उहाँहरू आउनुहुन्छ। र यसको विशेषता चाहिँ यो अब पाथिभरा देवी अथवा मुकुमलुङको विशेषता चाहिँ अब उहाँहरूले भाकल गरेको पुग्छ भनेरै पुगिरहेको पनि छ हैन। हामीले कतिपयलाई भक्तजनहरूलाई बुझ्दाखेरि पुगिरहेको छ भन्ने कुराहरू पनि आएको छ।
मन्दिर दर्शन गर्ने भक्तजनको भिडले तल्लो फेदीदेखि ठूलो फेदीका होटेलहरू भरिभराउ भएका छन्। असोज महिनामा 29,174 जना दर्शनार्थी आएका थिए। गत वर्ष यही महिनामा 61,000 दर्शनार्थी र 2081 सालमा मात्रै 2,21,000 जनाले पाथिभरा देवीको दर्शन गरेका थिए। हिमशिखर टेलिभिजनका लागि प्रकाश पाक्सवा लिम्बूको रिपोर्ट।